त्यो पब्लिकमा उसलाई चुरोट खान्छु म नि भनेर प्र्याङ्क गरेको छु। अनि विजयको चाहिँ खतरा रियाक्सन छ।
कसको यो?
मेरो।
कहिले किने यो त? कफी खान जाने बुढीले मलाई कफी खान लान्थ्यो आज जित्तीमा।
सो गाइस, हामी चाहिँ यहाँ के खाने भनेर हेरिरहेको छौँ होइन। ल सोल्टीको कफी,
मिल्क कफी है। ए चिसो भयो खाने।
वा कफी आयो है सोल्टीको। म नि खाने चुरोट, ओइ म नि खान्छु चुरोट, देऊ न देऊ न देऊ न।
भाउजूले पनि खान्छ
खाम कि नखाम? ओइ किन रुन लागेको भने खाम कि नखाम? किन लाइभ इन गरेको? रिसाएको सेकुवा खाइदिएको ल।
है। चुरोट प्र्याङ्कले मेरो धन्नै आँसु झरेको। सम्पा मेरो है, यो मेरो ड्रेस हो यो। एनजे यस्तो छ है।
गाइस हामी चाहिँ निबुवा
कसले बना? कसले बनाउनु?
कस्तो लाग्यो अरे
लम्बो लम्बो लागिरहेको
आफैलाई आफैलाई?
छम्मा छम्मा नाचिदेऊ पनि छक्कै पऱ्यो। होइन, फाइनली मेरो बुढी आज खुसी छ। ओ या
थुई के गरे? Hello guys, welcome back to my new day new vlog. सबजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ फेरि न्यू भिडियो लिएर आइसकेको छु होइन। यो पार्ट चाहिँ खतरा छ है, खतरावाला हुनेछ किनभने मैले चाहिँ यो भिडियो चाहिँ हिजो सुट गरेँ हो, तर मैले के भन्छ welcome video बनाएको थिएन होइन, त्यही भएर। अनि यो भिडियोमा चाहिँ मैले विजयलाई होइन, हामी चाहिँ कफी खान जाने भनेर कफी खान गएको थियौँ होइन रेस्टुरेन्टमा। अनि कफी खान गएको, अनि त्यहाँ चाहिँ एकजना सिसले आइडिया दिनुभएको थियो चुरोट प्र्याङ्क गर्नु भनेर। अनि मैले चाहिँ त्यो पब्लिकमा उसलाई चुरोट खान्छु म नि भनेर प्र्याङ्क गरेको छु। अनि विजयको चाहिँ खतरा रियाक्सन छ। सो सबैजनाले फुल भिडियो वाच गर्नु है त। जाऊँ सिङ भिडियोतिर। सो गाइज, म चाहिँ यहाँ राइट ड्रेस लाउँदैछु होइन, टिकटक बनाउनुलाई है, अरू केही होइन। चुरालाई यो चाहिँ नाम चाहिँ भन्नु आउँदैन होइन, कन्ठ हो कि के भन्छ हो, यो मिलाइदिएँ। सोल्टी यो लगाइदिउ त, यो
कसको यो?
मेरै
कहिले किने यस्तो चाहिँ?
साकेलामा थाहा छैन।
अर्कै किनेको होइन?
गाइज आज चाहिँ मैले चाहिँ खासमा विजयलाई चाहिँ घुम्न जाउँ भनेको थियो, अनि उसको चाहिँ जुत्तै छैन, सबै फोहोर छ भनेर घुम्न जान मानेन। अनि त्यही भएर अब हामी चाहिँ
कफी खान जाने बुढीले मलाई कफी खान लान्थ्यो आज जित्तीमा। बाबाले एक्साइटेड।
सो हामी चाहिँ हिँड्न लागेको। सो गाइज हामी चाहिँ चल्दैको। कस्तो कालेको टाउकोमा त बत्ती आएको।
गाइस अब कालो मान्छे हो त अनि राति हो भ्लग बनाउने, खासमा यस्तै हो। राति कालो छ कि गोरो चाहिँ खासै चिन्दैन नि त। ओहो चिसो त।
हामी चाहिँ यहाँ चोकमा आइपुग्यो होइन।
र
अनि अब चाहिँ हामी उसमा जान लागेको, के भन्छ
झिक्री जिग्री जिग्री
जिग्री सेकुवामा त्यहाँ गएर यसो कफी खाएर अनि उसलाई ट्राउजर चाहियो अरे। ऊ चाहिँ अब भोलि गाउँ जाँदैछ घेउमा। सो हेर्दै गर्नुहोला। मेरो लिप ग्लस सक्यो, मेरो लिप ग्लस सक्यो क्या, सेक्सी लिप्स बनाउने सक्यो, किन्न जानु पर्यो
के बनाउने
सेक्सी लिप्स।
मेरो प्लान के भन्न लाग्यो?
आउन आउन सो
कुन चाहिँ लाने? तिमीलाई देखाउँदा दिदी देखाइहाल्छ।
यो चाहिँ त्यस्तोहरू हो, त्यस गर्ने।
होइन ल, म यता जान्छु नि। हजुर हजुर, हेर्नु अनि म निकालिदिन्छु नि त है। तपाईँ हेर्नु अनि निकालिदिन्छु।
तर म
मेरो बुढीको चाहिँ के बनाउने रे यो?
Sexy lips
राम्रो बनाउने चिज कति धेरै छ।
कस्तो देख्यो, कस्तो छ यो?
तिम्रो क्यामेरै कस्तो माथि माथि फर्केको रहेछ। भयो, राम्रो छ हौ।
त्यो मैले लगाएको राम्रो छ।
खै राम्रो छ। खै तिम्रो लिप्स। भोलि गाउँ जाँदा चाहिँ बुढीको के के बोकेर जान्छु
के चाहिँ लाने विचार गरेको छु मैले त।
खोजा खोजै हुन्छ। रोजिहालेँ मेरो सामान खै भन्दै खोजा खोजै हुन्छ।
तिमीले मेरो मोइस्चराइजर लाने भनेको? मेरो मोइस्चराइजर लान्छु भनेको?
होइन, जे पनि लान्छु नि बुढी।
मोइस्चराइजर भए बरु म सानो किनिदिन्छु, मेरो लाने होइन। यहीँ मेरो मोइस्चराइजर पो बोक्ने सोच गरे जस्तो छ।
मैले भने नि त, अनि बुढी भोलि बुढीको के के बोकेर लान्छु भनेर।
दिदी निभियाको मोइस्चराइजर हेरौँ त, खोइ
ए
180 नि?
180। के ल्याउनुहोस् त?
हजुर यसको
180 हो।
गाइज होइन, मैले चाहिँ के बोकेर बुढीको के सामान बोकेर लान्छु भनेर थाहा पाइहालेँ। मलाई त किनिदिएर नयाँ किनिदिएर मलाई त बुढीले त ल
मेरो मोइस्चराइजर अनि मान्छेको लाउने हुँदैन, मेरो मोइस्चराइजर बोकेर गइदिन्छ।
भोलि खोजा खोजै गरौँ न भनेर यसो सरप्राइज दिउँ भनेको त प्ल्याट्टै थाहा पाइहाल्यो भने भनिहालेँ है। गाह्रो छ हौ, गाह्रो छ। थाहा हुने क्या थाहा हुने लास्टै।
सो खै मेरो मोइस्चराइजर बोकेर लान्छु भनेर रहेछ कि काठमाडौँ ए के अरे गाउँ। मेरो जहिले त्यस्तै गरिदिन्छ कि, अनि मलाई नि चाहिन्छ नि। अनि उसलाई चाहिँ निभियाको अर्को किनिदिएको। जे होस् स्किन केयर गऱ्यौ भने चाहिँ कस्तो राम्रो हुन्छ कि, हेर्नु टिलिक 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 टल्किन्छ होइन। अनि होइन त्यही नि स्किन केयर गऱ्यो भने अलि ऊ आउँछ के, ग्लो आउँछ, ग्लो।
मेरो त दागै दाग छ हौ।
सो अब चाहिँ हामी यहाँ जिग्रीमा पुग्न लाग्यो होइन। सो यहीँ हो जिग्री। ल
फाइनली जिग्री आइपुग्यो कफी खानलाई।
कता म चाहिँ पहिला नै आएको छु यहाँ
पहिला नै आएको थियो ल, एक्लै एक्लै आउनु
होइन,
बोयफ्रेन्डसँग आयो।
पापकान्छासँग आएको हामी।
ए
पापकान्छाले सेको खुवाउन ल्याउनु भएको थियो हामीलाई।
के छेउमा
कहाँ कता बस्ने? यहाँ बाहिरै?
अँ
बाहिरै बस्ने रे भन्छ सोल्टीले। ल हामी चाहिँ
हामी चाहिँ कफी खान आएको।
मलाई त तर खासै मिठो चाहिँ लागेन। अस्ति हामीले खाएको अनुसार।
खाएको थियो।
कति रहेछ?
के को?
सेकुवा पोर्क,
सेकुवा सेटु
सेकुवा पोर्क 375 रहेछ सेट। त्यो के के छ अरू?
चटपटे पनि रहेछ।
चटपटे पनि छ। यति नै हो। खै कफी चाहिँ छ कि छैन?
कफी छैन होला।
छैन, यतापट्टि होला नि।
एउटै त।
हो, वाइन, सफ्ट ड्रिङ्क, बियर, सिगरेटहरू पनि पाउँछ। अनि कफी किन नपाउनु होला। सो गाइस, हामी चाहिँ यहाँ के खाने भनेर हेरिरहेको छौँ होइन।
तर छैन जस्तो लाग्यो। कफी कहाँ छ कफी?
बियर मात्रै खाँदो रहेछ सबजना।
यतै अब यही खाने खाने भनेको। कफी पाएन कि छैन कि यता ड्रिङ्क मात्रै हो।
ल ल ल ल मगा भन,
बोलाउनु।
आउनुहुन्छ होला।
पोर्क खाने, पोर्क सेकुवा। हामी चाहिँ पोर्क सेकुवा खाने। अब कफी छैन।
ऊ चाहिँ कति रहेछ? खै हुक्का चाहिँ कहाँ छ प्राइस?
हुक्का खाने।
होइन, प्राइस मात्रै हेरौँ न। हुक्का 550 रहेछ, नखाने। तिम्रोमा डाटा छ? सानो गर न। सो गाइस, हामी चाहिँ होइन, सो गाइस हामी चाहिँ खासमा कफी खाने भनेको कफी त छैन जस्तो छ। अनि अब ऊ खाएर जाने सेकुवा।
हजुर, के लिनुहुन्छ?
हामी चाहिँ
सेकुवा
कुन सेकुवा कफी पाउँछ।
कफी चाहिँ पाउँदैन।
पाउँछ?
पाउँछ।
मिल्क कफी खाने, सेकुवा, सेकुवा नै खाने।
सेकुवा खानु पाउँछ न। पोर्क सेकुवा सेटको 375 हो।
हजुर।
यो एक सेट ल्याइदिनु होइन। अनि कफी कि चिसो?
अनि कफी खाने। तिमी चिज खाने?
एउटा कफी
अनि तिमी चिज खाऊ नि त।
अनि कोक छ,
कोक छैन, पेप्सी हुन्छ।
पेप्सी मात्रै हो। ड्यु ड्यु ड्यु।
ड्यु छ। ड्यु, मिल्क कफी अनि त्यहाँबाट पोर्क सेकुवा सेट होइन?
हजुर, वाइफाई दिनु न। पासपोर्ट स्क्यान।
पासपोर्ट हालिदिन्छु।
आज चाहिँ हाम्रो खत्रै डेटिङ भयो, डेट भयो।
ए
यहाँ वाइफाई जोड न। चिसो चाहिँ आयो।
लाइभ जाने, लाइभ जाने।
हामीलाई सराप छन् होला अरूले, यिनीहरू मात्रै गएर कहाँ कहाँ के के खाँदो रहेछ भनेर।
कसले हो?
पनि रिसाएको जस्तो देखाइ भए पो त होइन। कार्तिक welcome.
यहाँ कमेन्ट देखेर म भित्रभित्रै हाँसिरहेको थिएँ मनमनै।
कार्तिक कता हुनुहुन्छ हो दाजु भाउजू? हामी जिग्रे सेकुवामा
नरिसाउनु है सोल्टिनी, हाम्रो कमेन्टसँग रिसाइ नि रिसाएको जस्तो देखेको भए पो रे। आयो कमेन्ट देखेर हाँस उठ्यो है मलाई। नरिसाउनु है सोल्टिनी, हाम्रो कमेन्टसँग रिसाइ नि रिसाएको जस्तो देखेको भए पो रे।
खाना आएको, कफी खान आएको। अनि अब यहाँ जेग्री
भेनाले पाडेर उद्घाटन गर्नुभयो रे।
अब के खाने? सेकुवा खाने, जिग्री सेकुवा।
के गर्नु बिचरा, म रिसाउन नजान्ने मान्छे।
हो
फेरि पट्याइहालेको रे। हाम्रो चाहिँ आउँछ सोल्टी।
दादा, दादा दिदी नमस्ते रे। नमस्ते। जिग्रे सेकुवामा आएको।
सोल्टीको फोटो खिचिदिन्छु ल म। फोटो मेरो नि खिचिदेऊ त। भयो यसो। आमा कस्तो राम्रो आउँदो रहेछ। ए
फोन अब यहाँनिर फोनलाई यो काट्न मिलेन होइन।
ल
नमस्ते
ल सोल्टीको कफी।
ए चिसो पो खाँदैछ।
वाह कफी आयो है सोल्टीको।
कफी गाइस क्यामेरा
ए फोटो खिचौँ। ए हाल न त्यो
शिवाले मनाउने मात्रै
कफी।
गाइस, बुढीले मगाएको यहाँ।
कफी डेटमा आएको के हामी।
आज हामी दुईजना कफी डेटमा आएको, कफी खाँदैछौँ।
म त दुवै खान्छु नि, म त खानेकुरा त केहीमा हट्दिनँ त पछि।
डोल्मा सिस welcome छ। जहाँ पनि बोल्दिनँ, जे पनि बोल्दिनँ गाइस, जहाँ पनि जे पनि बोल्दिनँ।
होइन रिस उठ्छ नि, अनि किन होला मैले कसको के खाइदिएको छु र, देखि नसकेको के मलाई। के कुरोमा रिस उठ्यो मदेखि त्यत्रो कुन चाहिँ हो? ल अब
दाइलाई कुट्नु रे भाउजूले, ए बहिनीले,
मनी खाने चुरोट। ओइ मनी खान्छु चुरोट देऊ न, देऊ न, देऊ न
भाउजूले नि खान्छ, भाउजू नि खान्छु भन्दैछ। भाउजूले
चुरोट देऊ न, मनी खान्छु।
मलाई फलो गर्नु न। ओके फलो
मनी खाने कि चुरोट? ओइ चुरोट खाने मनी
दाइ भाउजूलाई नै अब म कुट्छु।
देऊ न, के हुन्छ र नि, खै देऊ न। ओइ मनी चुरोट खाने भने क्या सोल्टी?
बुढाबुढीलाई नै कुट्छु म आज।
चुरोट खाने भनेको दिँदैन त हौ मलाई। ओइ एक्लै खाने?
हो हामी मिलेर कुटौँ।
केही भन न, खाऊ नखाऊ भन न।
नखाऊ, खानुहुन्न केटी मान्छेले सुहाउँदैन
किन के हुन्छ र, यहाँ सबले खाएको छ, कसले हेर्छ र मलाई?
भनेपछि मेरो बुढीको आँखा कता कता पुगिसकेको रहेछ है। यो सोल्टा सोल्टिनी तपाईँ दुईजना किन यस्तो?
चुरोट खान्छु भनेको दिँदैन मलाई।
म ब्याग दिन्छु।
देऊ न, खै
ल कुटौँ कुटौँ।
चुरोट देऊ न।
Thank you
ओइ चुरोट देऊ न। यो होइन के, यो होइन, चुरोट देऊ न, चुरोट खाने।
म दाइ भाउजू भन्दिनँ। कुट्नु कुट्नु भाउजूलाई, सबै भाउजूले सिकायो मलाई।
चुरोट देऊ न भने,
हो त नि, कुटुम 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 कुटुम।
चुरोट देऊ भने म नि खाने, एक्लै खान्छ हो।
के दियो रे बुढी?
चुरोट देऊ न भनेको दिँदैन भने। यहाँ सबको अगाडि सान लाएर खानु पर्यो भने
म आउँछु अब नेपाल अहिले नै। ल ल आऊ त, आऊ त बुनु छिटो।
मलाई चुरोट खानै दिँदैन भने।
हजुरलाई चुरोट खान्छ हो?
भनेको ओइ नदिने चुरोट, कस्तो चुरोट खानै दिएन भने।
तपाईँ दुईजनालाई ठिक पार्छ हजुर। विजय सोल्टी कता हो? हामी यता हात्तीगौडातिर।
चुरोटै दिँदैन।
बुढाले मान्छेलाई चुरोट खानु हुँदैन दिदी रे।
चुरोट देऊ न भने छिटो खानुहुन्छ कि या यति धेरै मान्छेको अगाडि म पनि सानले खानु पर्यो भने त सबले हेऱ्यो भने कस्तो राम्रो हुन्छ नि त यहाँ चुरोट खाएको।
हजुर thank you नाना।
चुरोट देऊ न हौ सोल्टी, खान्छु ल।
लाइभमा चाहिँ किन देखाएको?
ए खान्छु ल, खाऊ खाऊ
ल ल ल चुरोट खाने रे, चुरोट खाने रे।
खाऊ, किन खाऊ?
ए ल
हँ चुरोट खाऊ कि नखाऊ? हँ
मुस्किलै मान्दैन
चुरोट खाऊ कि नखाऊ भने? ओइ
झ्यापा दिदी मलाई फलो दिनु।
ओइ केही बोल न हौ।
दाइले खाएर हो कि भाउजूले खानु भनेको
त्यही भने खाम कि नखाम भन न।
खै के थाहा मलाई।
होइन तिम्रो मनको कुरा राख न। खाऊ खाऊ रे, होइन यहाँ बुढाको पर्मिसन मागेको। खाम कि नखाम? ओइ किन रुन लागेको भने खाम कि नखाम? किन लाइभ इन गरेको? रिसाएको? ओइ काले, ओइ काले, काले हो, ओइ काले किन रुन लागेको भने?
ए हुन्छ केही छैन। ल आइपुग्यो।
निकै ढिलो भए जस्तो छ।
ए ल खानु। हाम्रो चाहिँ आइपुग्यो यतातिर सेकुवा,
चुरोट खाम कि नखाम? ओइ चुरोट खाम कि नखाम भने?
सेकुवा आइपुग्यो, सेकुवा सेकुवा। फोटो खिच न त्यो क्यामेराबाट।
फोटो खिच्ने? तिमी रुन ला हो? हँ रुन लागेको हो तिमी? एउटा कुरा भनौँ, सुन न, खुसीको कुरा के,
म सुन्न चाहन्न। खाम न खाम न खाम न के खाऊ
मैले होइन तिमीलाई प्र्याङ्क गरेँ के, कहाँ खान्छु त?
थाहा छैन मलाई, थाहा छैन।
यहाँ भर्खर लाइभमा भन्नुभएको थियो के चुरोट प्र्याङ्क गर्नु भनेर। गाइज हेर्नु है, यहाँ विजयको चाहिँ एकदम रुन्चे फेस,
म त मासु खान्छु,
रुन्चे फेस बनाएर लाइभै इन गर्यो है बिचरा। कहाँ खान्छु त?
म त मासु खान्छु, मासु खाऊ न। सेकुवा
कसले यहाँ एउटा सिस्टरले उसले भन्ने थियो क्या, यहाँ हाँसेर मर्न लाग्छ। प्र्याङ्क भयो है, प्र्याङ्क भयो ऊ चाहिँ।
सेकुवा
Hi sis. Finally guys Bijay चाहिँ प्र्याङ्क भयो होइन, ऊ चाहिँ सिरियस भएर लाइभ नै इन गरेर झन्डै आँसु झार्यो बिचरा। सरी सोल्टी, सरी क्या, नरिसाउ न।
जानु त जाऊ।
ओइ सोल्टी नरिसाउ न।
भयो जाऊ, भएको भयो।
ल अब लाइभमा गएर प्र्याङ्क गरे भनिदेऊ न, भनिदेऊ न मलाई। यहाँ सिस्टरले भन्नुभएको थियो क्या, कति सोझो हो दाइ फेरि रे। मलाई चाहिँ यहाँ भर्खर लाइभमा बसेको होइन, अनि चुरोट प्र्याङ्क गर्नु न दाइलाई रे। अनि मैले नि यहाँ ठ्याक्कै गरिदिइहालेको, बेचरा मेरो सोल्टी त रुनै लाग्यो।
सो मैले चाहिँ यहीँको यहीँ मेरो सोल्टीलाई प्र्याङ्क पनि हानिहालेँ होइन। मेनली भनेको सरी हो ल दादा रे, मैले भनेको सरी ल दादा रे।
ल ल
ल सेकुवा खाइदिएको ल, अब के गर्नु र, रिसले होइन मन दुखाएर चाहिँ फायर भएको नि।
त्यहाँ गइसकेको छ कान्छी।
अब सेकुवा खाइदिएको ल। मैले चुरोट खान लाग्यो भनेर इन गरेको थिएँ, मन दुखाएर मैले चाहिँ प्र्याङ्क गरेँ है। भर्खर यहाँ लाइभमा भन्नुभएको थियो चुरोट खाएको प्र्याङ्क गर्नु भनेर, अनि भर्खरको भर्खर प्र्याङ्क गर्दै हालेको मैले। कस्तो छ सोल्टी?
मिठो छ,
ओइ बुढा, कस्तो लाग्यो तिमीलाई मेरो प्र्याङ्क?
राम्रै लाग्यो।
साँच्चै सिरियस भयो मेरो बुढा चाहिँ। सोल्टी यहीँको यही प्र्याङ्क भएर यहाँ रुनु हाँस्नु भइसकेको थियो बिचरा।
किन हाँस्दै?
मेरो सोल्टी त बोल्नै छोड्यो क्या।
छैन है, छैन।
सो गाइस हामीले चाहिँ खाइसक्यो होइन, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ हेर्नु ल मान्छेहरूको चाहिँ यतिको छ होइन त्यता चाहिँ। गाइस हामी चाहिँ निस्केको ल यहाँदेखि, हामीले चाहिँ खाइसक्यो। कता बिजी हो सोल्टी?
हेलो, छैन, हामी निस्केको अब।
केमा बिजी भएको तिमी? मोबाइलमा नि एकहोरो निहुरेर हेरेछन्। कस्तो यसलाई आएको
फाइनली आज चाहिँ बुढीले मलाई कफी खान ल्यायो, सुकुटी खुवायो, ए सेकुवा।
सेकुवा। अनि अब चाहिँ हामी
माथिबाट जाने?
कहाँबाट जाने त नि?
ए अँ जाउँ, माथिबाट ट्राउजर लिनु पऱ्यो भनेर।
अब चाहिँ विजयले ट्राउजर लिने रे होइन।
नहिँड्ने, खै नहिँड्ने। कसलाई नाप न त्यहाँ राखेर हेर ज्यानमा।
मलाई
त्योभन्दा सानो त के काम त नि? यत्रो अग्लो मान्छे छ।
कति हो?
450।
100 बुढी।
ल सेटै लैजाऊ, सेट राम्रो।
सो गाइस यहाँ विजयले चाहिँ बुट हेरेको, बुट यस्तो खाले बुट कस्तो रे यस्तो।
3550 रहेछ।
हेलो गाइज, मैले चाहिँ आज 3000को बुट किनेँ होइन।
अब गाउँबाट आएपछि मलाई नि किनिदिनु पर्छ, घुँडाभन्दा माथि आउने बुट।
ल ल ल, म किनिदिन्छु बुढीलाई। मलाई 3000को किनिदिएको छ, अनि 3000 भनेपछि कति लगभग
मलाई 4000 3500 चाहिँ लाग्छ।
ल ओके।
विजय सोल्टी गाउँबाट आएपछि मलाई घुँडाभन्दा माथि माथि आइपुग्ने बुट किनिदिन्छ। ल अब हामी चाहिँ घरतिर चल्दिएको। सो गाइस हामी चाहिँ आइपुगेको।
कहाँ एउटै त हो नि, दुइटै एउटै हो।
सो गाइस हामी चाहिँ रुममा आइपुगेको होइन। अनि आज चाहिँ हामी चाहिँ कफी डेट गएर आएको। जहिले दुखी जहिले दुखी आज चाहिँ खुसी होस् भनेर लगिदिएको होइन। विजयले जुत्ता किनेछ होइन, उसलाई चाहिँ बुट मन पर्यो अरे अनि बुट किनेछ। बुट ट्राउजर उसको छन त पहिलाको पनि थियो, त्यो चाहिँ उता कहाँनिर छ खोज्नुपर्छ। यो विजयको ट्राउजर मेरो मोइस्चराइजर गाउँ लानलाई रे सोचिरहेको रहेछ।
मेरो नलगोस् भनेर मैले यो निभियाको किनिदिएको। यो चाहिँ विजयको। अनि मैले चाहिँ यो फेरि लिएको, यो चेरी कोला भन्ने हो। अनि यो चाहिँ विजयको बुट, यो 3000को बुट,
म
विजयको बुट यो यस्तो।
भोलि गाउँ जानलाई
अनि अब यो बुटको सट्टा चाहिँ
लङ बुट होला होइन?
लङ बुट, त्यो त मैले किने बराबर भइहाल्यो नि।
कुन
मैले यो पैसा, यसको पैसा लिनु पर्यो नि मैले, नत्र त अनि त्यो बुट मैले किने भएन।
तिमीले किनिदिएको होइन? बुढीलाई यसो झुकाएर बराबर पारौँ भनेको गाइस।
कहाँ हुन्छ, मैले अस्ति नै भनेको बुट किनिदियो भनेर।
म चाहिँ भोलिको लागि मेरो चाहिँ यस्तो यस्तो सामानहरू यहाँनिर चाहिँ पढ्ने सामानहरू छ
प्याकिङ गर्दैछ, प्याकिङ। अघिको मेरो प्र्याङ्क कस्तो लाग्यो,
गाइज। अघि चाहिँ मलाई होइन त्यत्रो मान्छेको छेउमा लास्टै धन्नै आँसु झारिदिएको यो झाँठीले हुन्छ। मेरो बुढीले साँच्चै भने यस्तो
कस्तो फिल भइरहेको थियो भन न। यहाँ राम्रोसँग मान्छेलाई मजा आउँछ क्या सुन्नु
कस्तो भने अब मैले चुरोट खान्छु भने त त्यत्रो मान्छेको छेउमा होइन, मलाई त कस्तो गिल्टी फिल भएको कि एकछिन त अब हुन्छ नि, केटी मान्छेलाई राम्रो सोच्दैन भन्ने खालको फिल हुन्छ। अनि लास्टै
होइन। अघि चाहिँ हामी त्यसलाई बसिरहेको थिएँ है, अनि एकजना सिस्टरले चाहिँ के भन्नुभयो भने विजयले चाहिँ चुरोट खाइरहेको थियो कि, अनि विजय दाईलाई चाहिँ के अरे चुरोट खाएको प्र्याङ्क गर्नु न अरे। अनि मैले पनि ठ्याक्कै त्यही गरिदिइहालेको कि। अनि त्यहाँ कति धेरै मान्छेहरू थियो नि त, अनि मैले चाहिँ म नि चुरोट खान्छु भनेर मागेको। सोल्टी त चुप्पो लागेर बस्छ, चुप्पो लागेर बस्छ होइन। अनि त सिरियस भएर रुनै लाग्यो है। अनि त लाइट पनि इन गरेर रुनै लाग्यो बिचरा मेरो सोल्टी। अनि लास्टमा प्र्याङ्क भनेको, अनि बल्ल मैले चुरोट प्र्याङ्क गरेँ होइन हल्का। सो अब भोलि चाहिँ विजय गाउँ जाँदैछ होइन। अब भोलि गाउँ गएर अब कति दिन आउँछ। अब भोलिदेखि चाहिँ हामी मात्रै हुन्छौँ भोलिदेखि 3-4 दिन। उसलाई चाहिँ गाउँ जान चाहिँ मनै छैन रे। किन छैन?
बढी छोड्न सक्दैन हौ एकछिन पनि। बल्ल बल्ल बुढीले माया गर्न थालेछ। अब नजाउँ भने नि बाबाले बोलाउनु भएको थियो कि, फेरि बाबाले दसैँ भएन आउनु भनेको छ। अब बाबाको पनि मन राख्नु पऱ्यो होइन। अनि फेरि भाइहरूलाई खासै त्यो अब देऊ त
लामा बन्न जान लागेको, लामा पढ्नु गेवामा।
भाइहरूले चाहिँ उनीहरूलाई पनि अलिक सपोर्ट हुन्छ नि त। अब
सो आजको हाम्रो भ्लग चाहिँ यस्तै हो। सबैजनालाई बाई बाई।
गाइस चुरोट प्र्याङ्कले मेरो धन्नै आँसु झरेको
कस्तो लाग्यो?
पुरै सेन्टीमा म एकछिन त
सोल्टी त लाइभ नै झ्याप्पै इन गरेर भुइँतिर हेरेर बस्छ त। त्यो पनि ठ्याक्कै लाइभ बस्दा बस्दै एउटा सिस्टरले आइडिया दिनुभयो क्या मलाई।
त्यत्रो मान्छेको क्या, त्यत्रो मान्छेको अगाडि क्या, तर सिस्टरलाई अब के भन्नु
त्यो मान्छेहरूको रिएक्सन मैले देखाउनु पर्ने थियो, कस्तो देखाएन त्यो मान्छेहरूले।
होइन। त्यो मान्छेहरूको रियाक्सन अब बियरहरू त्यति के के खाइरहेको छ त्यहाँ, तर देखाउनु नि हुन्न रियाक्सन।
तर मलाई कसरी हेरिरहेको थियो कि मलाई त्यो मान्छेहरूले नि एकहोरो मलाई हेरिरहेको थियो।
उनीहरूले नि हेरे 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 गरिरहेको थियो।
म चाहिँ विजयलाई मन चुरोट देऊ न, चुरोट देऊ न भनेर हातमा समाएर बसेर खाम खाम भनेर त्यो मान्छेहरूले चाहिँ हेरे हेरे भएको थियो होइन। तर त्यो मान्छेहरूको रिएक्सन चाहिँ मैले क्याप्चर गर्न पाएन, फेरि कराउन पनि सक्छु है मान्छेको। सो आज पनि खतरा प्र्याङ्क गरिदिइहालेँ, धन्नले रोएन। सो यस्तै हो।
गाइज यो मेरो चाहिँ प्याकिङ यो बुक हो होइन, यो चाहिँ यो साङ्जी मोलामको हो होइन। तामाङहरूले चाहिँ सबै चिन्नुहुन्छ यो साङ्जी मोलाम के हो भन्ने होइन।
ममताले मोबाइल दिन्न।
अनि यो मेरो
कति पर्सेन्ट छ? 4%।
तामाङ ढिल्बु हो, ढिल्बु र धोते हो, माला हो मेरो माला।
हुन्न
अनि यो चाहिँ मेरो डमरू होइन गाइज। मैले यो चाहिँ हुन्छ नि यो क्रिम मोइस्चराइजर के बुढीको ट्वाप्प उठाएर लानुपर्छ भनेको त बुढीले प्लाट्टै थाहा पाएर नयाँ किनिदिरहेको के गाइस। हेर्नु त, अब गाउँमा चाहिँ अलिकति चिसो पनि छ, फुट्छ नि त। फेरि भोलि त धेरै चिसो ठाउँमा छ नि।
भाइरल त्यो टाउको बनाउनु सोल्टी
म यो चाहिँ मेरो लामाको यो एल्सिन भन्छ है, श्यामता मेरो है, यो मेरो ड्रेस हो यो ख्यान्जे यस्तो छ है। ढुसी ढुसी गनाउनु थालेछ भित्र खाँदै राखेको त।
बाबा तपाईँ कहाँ जानु?
जान्न कि जान्न, एक दुई दिनमा आइहाल्छु नि। मेमेले बोलाउनु भएको छ, काम छ।
काका आउनु भयो त?
काका पनि जानु भइसक्यो हिजै, आजै एक दुई दिनमा आउँछु नि बाबा है।
कोसिया पनि आउँछु म
ल
म त भइआएको केटालाई पठाउनु तपाईँ पछि।
ल जाऊ जाऊ भएर होमवर्क गरेर जाऊ छोरी।
फोटो
आमा
भोलि त खेल्ने त दिनभरि, आज होमवर्क सिद्धायो भने त भोलि त खेल्न पायो, होमवर्कै गर्नु परेन।
रहेछ त्यो पनि ल आमै पऱ्यो।
उठा उठा न। ए कान कति चिसो, तिम्रो कान कति चिसो।
मेरो पेटै तातो छ।
ल खै
6000 ल।
गाइस हामी चाहिँ निबो
खै
कसले बनाउनु भयो?
पिरो छ हौ नानु,
नुन पनि कडा।
म त सानो खान्छु।
ए म त सानो खाने मोमो।
ल
আমি त्यो कोल्चङ जुर्छु बोच्छु सुचु काटेर मार्नु पर्ने। ए
के भयो साइला?
अमिलो।
हेर्नु पुग्यो। भोलि अब तरुनीहरू झुन्डिने होला।
कति लम्बो लाग्दो रहेछ आफैले।
त्यो खुट्टा त्यस्तो फ्या नपार न। ल सोल्टीको भोलिको लुक्स आमामामामा। अब भोलि केटीहरूले त हेरे हेरे हुन्छ होला बाबा। सो भोलि यति लाएर गएपछि काले त
यो पाइन्ट चाहिँ नहुँदैछ कि
5% को रहेछ।
छ्या के देखेको त्यो
यस्तो यस्तो
थै, तर सुहा छ सोल्टीलाई। कस्तो लाग्यो रे
लम्बो लम्बो लागिरहेको
आफैलाई आफैलाई? यहाँ विजय सोल्टी चाहिँ आफैलाई आफैलाई आज चाहिँ लम्बो लाग्यो रे।
होइन भन्दा खै त्यो ज्याकेट फोटो बबाल निकाल्दैछ मेरो बुढीले यार, कसम यस्तो बबाल निकाल्दैछ।
मन पर्यो?
अँ मलाई त सुहाइरहेको रहेछ चाहिँ, बबाल देखिरहेको
यही लाएर गए नि हुन्छ।
अँ कस्तो छ कान्छा?
राम्रो छ।
अझ सोल्टी मक्ख है मेरो विजय सोल्टी, यही लगाएर जाऊ भोलि केटीहरू त मक्ख भएर तिम्रो पछि लाग्छ होला।
ओ my God, म यति ह्यान्डसम देख्छु र यस्तो राम्रो देख्छ मलाई। How possible, how possible के? मलाई कन्फ्युज बनाइदियो यार।
त्यही लगाएर जाऊ भोलि, ल ह्यान्डसम देखेछ भोलि त्यही लगाएर जाऊ गाउँमा केटीहरू त हेरे हेरे हुन्छ विजय सोल्टीलाई।
के गीत थियो? छम्मा छम्मा नाचिदेऊ फनफनी छक्कै परोस् त्यो गाउँको तरुनी धरती बैनामा।
अनि सक्यो?
खै के थियो गीत त, अझ मैले बिर्सेर। यस्तो थियो। छम्मा छम्मा नाचिदेऊ मरुनी छक्कै परुन् त्यो गाउँको तरुनी सुर्ती बैना।
वा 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 दामी।
अनि
ल विजयले चाहिँ डान्स हान्न लाग्यो।
तिमीलाई म पियारी भनौँ कि भन्ने गीतमा कि अब काभ्रे डान्स कस्तो गर्छ अरे? यस्तै होइन? कस्तो गर्छु काभ्रे डान्स?
एउटा खुट्टा उचालेर चाक ऊ गर्छ, हल्लाउँछ।
यस्तो होइन? यस्तो कस्तो हो?
उता फर्केर गर न।
यस्तो
होइन हौ, चाक एउटा खुट्टा उचाल्ने चाक उ गर्ने।
यस्तो यस्तो कस्तो थियो? यस्तो
होइन होइन त्यस्तो होइन कि।
I love you बुढी
होर होर।
यस्तो के
अब यो
गाइज होइन, फाइनली मेरो बुढी आज खुसी छ। ओ या
थुई के गरे त्यो, के गरे त्यो?
ओ या
थुई थुक्क सिङ्का।
सिंह देख्छ। जुनेली बात बातैमा म we have the fun baby गर्दै।
अब ढल्छु कि क्या हो म, के अरू तरुनी घुमाउनलाई नि
अरू तरुनी भएको भए त लग्थ्यो होला हौ,
लैजाउ न त एउटा बनाएर
बनाउने मन पनि छैन हौ।
बनाउ न। यति ह्यान्डसम भएपछि त जो पनि पट्याल्छ।
मेरो मनमा बुढी बाहेक अरू राख्न जानेको छैन। अब मलाई मन पराउनु त होलान्, तर मैले मन पराउने माया गर्ने भनेको तिमी छ। यस्तो लातालुते पनि ड्रेसले त बबाल देख्दो रहेछ है।
ड्रेसअप हो नि त सोल्टी जे पनि, त्यही भएर राम्रो राम्रो किन भन्छ, जहिले हेर्दा नि जोकर लाग्ने लुगाहरू किन्छ सोल्टीले चाहिँ। मिलेछ, ह्यान्डसम देखेछ। तिमीलाई के भनेको?